दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभा पुरै कार्यकाल चल्ने प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रस्तुतिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ढाडस मिलेको छ। माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा पुरै कार्यकाल चलोस् भन्ने संविधानको मर्म अनुसार गठबन्धन र सरकार बनेको उल्लेख गरेपछि सत्ता साझेदार अन्य दल पनि उत्साहित भएका छन्। प्रधानमन्त्रीको भनाई रणनीतिक रूपमा अर्थपूर्ण रहेको उनीहरूले बताएका छन्। गठबन्धनमा रहेका माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाले प्रतिनिधि सभाको कार्यकाल पूरा चल्नुपर्ने र चुनावसम्म गठबन्धन रहनुपर्ने मत राखिरहेका बेला प्रधानमन्त्री देउवाले पहिलो पटक यसबारे सार्वजनिक अभिव्यक्ति दिएका हुन्। देउवा हालैको 14औं महाधिवेशनबाट पार्टीमा झनै शक्तिशाली बनेका छन्। यो गठबन्धन कसैको विरोधमा बनेको होइन, संसद पूरा कार्यकाल चलोस्, बीचमा संसद भङ्ग नहोस् भन्ने पुनित उद्देश्यका साथ संविधान बनाइएको थियो। देउवाले भने यो संविधानका साथसाथै संसद बचाउने पनि गठबन्धन हो। यो गठबन्धन पूरा समय चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ। अझ म त गठबन्धन अगाडि पनि जाओस् भन्ने चाहन्छु। प्रधानमन्त्री देउवाले गठबन्धन कसैको विरोधमा नरहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नआत्तिन आग्रह गरेका छन्। उता ओलीजी र अरू पार्टीलाई नलागोस् कि हाम्रो खिलाफमा गठबन्धन बन्यो भनेर आफूले त मिल्न पाइन्छ नि। उनले भने गठबन्धन तोडे एमसीसी सम्झौता अनुमोदनमा सहयोग गर्न सक्ने एमाले नेताहरूको भनाई आइरहेका बेला प्रधानमन्त्री देउवाले चाल्न सक्ने कदमबारे अड्कलबाजी हुन थालेको बताएका छन्। मुलुकभरबाट माओवादी प्रतिनिधि उपस्थित भएको समारोहमा देउवाले एमसीसी सम्झौता राष्ट्रघाती नरहेको दावी गरेका छन्। एमसीसी राष्ट्रघाती भन्नेले सम्झौता पढेको छ कि छैन, पहिले पढ्नु पर्यो, कहाँ छ राष्ट्रघात, मैले कहीँ राष्ट्रघात देखेको छैन। उनले भने म प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रियताको खिलाफमा जाउँला कहिल्यै म पनि राष्ट्रका लागि लडेको मान्छे हुँ, के राष्ट्रघाती काम गरौँला त म? उनले एमसीसी सम्झौता राम्रोसँग अध्ययन गर्न सुझाव दिएका छन्। उनले एमसीसी सम्झौता सहमतिबाटै अनुदान हुने विश्वास व्यक्त गरेका छन्। हामीबीच छलफल हुँदैछ, एमसीसी नेपालको हितमा छ, सित्तैमा आएको पैसा हो, सित्तैमा आएको पैसा किन चाहँदैन भन्ने विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसीले नेपालको कानुन मान्छु भनेको छ, तैपनि मान्दैनन् देउवाले भने राम्रोसँग बुझ्नु पर्यो। देउवाले सम्बोधनका क्रममा नेपालको राजनीतिक परिवर्तन, संविधान सभा र संविधान निर्माणमा दाहालले महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरेका थिए। पुष्पकमल दाहाल प्रचण्डजीले नेपालको राजनीतिमा ठूलो योगदान दिनुभएको छ। उहाँको बलले संविधान सभामा हामी गएका हौँ। उनले भने आज संविधान सभाबाट संविधान बनेको छ, समावेशी छ, समानुपातिक संघीयता छ। लगतै बोलेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूले सुन्न चाहेकै विषयमा प्रधानमन्त्री देउवाले बोलेको भन्दै प्रशंसा व्यक्त गरेका छन्। दाहालले सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्म लैजाने माओवादीको पनि चाहना रहेको र त्यो प्रधानमन्त्रीले बोलेको बताएका हुन्। प्रधानमन्त्रीज्यूले गठबन्धन परेसम्म अझ चुनाव पछिसम्म पनि लैजाने भनिदिनु भयो। तपाई हामीले सुन्न चाहेको कुरा त्यही थियो उहाँको मुखबाट। गठबन्धन रहन्छ भनिदिनु भयो, हामी सबैलाई चाहेकै त्यही हो, उनले भनेका छन्। देउवाले इतिहासका खास खास मोडमा आफूले खेलेको भूमिकाबारे ठुल्ठुला स्टेटमेन्ट दिने गरेको भन्दै दाहालले प्रशंसा गरेका छन्। संक्षिप्त बोल्ने प्रधानमन्त्रीले आज बडो सुन्दर बोल्नुभयो, कस्तो मिठो बोल्न सक्या जस्तो लाग्यो, उहाँ बडो सोझो जस्तो पनि सजिलो भनिदिनु भयो। यो सबै प्रचण्डले गर्दा नै भयो है, नभए हुन्थेन। हामी शान्ति प्रक्रियामा आउने तयारी गर्दै थियौँ, म युद्ध गरिराखेको छु।
उहाँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीले विद्रोहीलाई बहादुर नेता भन्नुभयो। हेर्दा सानो स्टेटमेन्ट तर त्यसको जबरजस्त प्रभाव पर्यो। देउवाले खुलेर बोलेपछि काङ्ग्रेसमा उनको आलोचना हुने डर आफूलाई लागेको पनि दाहालले बताएका छन्। कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले लोकतन्त्र र संविधानको रक्षा एवं समाजवादको दिशामा अगाडि बढ्न दलहरूबीच सहकार्य आवश्यक रहेको बताएका छन्। राजनीतिक दलहरूका आआफ्ना मान्यता हुन सक्छन्, केही मुद्दामा फरक मत हुन सक्छ, तर मूल मुद्दामा सहमति भए बाँकी थाती राख्न पनि सकिन्छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारले संविधान संशोधनको पहल गरेर सबैका लागि स्वीकार्य बनाउनु पर्नेमा जोड दिएका छन्। विगतका आन्दोलन र विद्रोहका उपलब्धि कतै धरापमा पर्ने हो कि भन्ने आशंका उत्पन्न भएको छ। उनले भने विगतका सरकार र प्रधानमन्त्री गरेका गल्ती गनेर मात्रै अब समस्याको समाधान हुँदैन, विगतमा भएका कमी कमजोरीलाई सच्याउनुपर्छ। दाहालका पूर्व सहकर्मी एवं नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले पूर्व माओवादी बीच एकता जरुरी रहेको पनि केही आधार तयार गर्नुपर्ने बताएका छन्। एकताका लागि जनयुद्ध पूर्वको प्रतिबद्धता पुनः स्थापित हुनुपर्छ। राष्ट्रिय स्वाधीनताका विषयमा महत्त्वपूर्ण निर्णय लिनुपर्छ। नेपालले गुमाएको भूमि फिर्ता नक्सामा भएर मात्रै हुँदैन, यो हामीले जमिन समेत फिर्ता लिनुपर्छ। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले महाधिवेशनले तय गर्ने नीति माओवादी केन्द्रको मात्रै नभई समग्र राष्ट्रिय महत्त्वको अपेक्षा हुने बताएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ती शाहीले विचार फरक भए पनि राष्ट्रियता रक्षा र विदेशी चलखेल रोक्न सबै दल एक हुनुपर्ने बताएकी छिन्।